सेवा अनि नमस्ते सम्पूर्ण साथीहरूमा। Welcome back to my YouTube channel साथीहरू। म हुँ तपाईँहरूकै आफ्नै प्यारी सुनवार निगोरी। आज चाहिँ मैले मेरो भिडियो स्टार्ट चाहिँ नानीलाई स्कुल पुर्याउँदा पुर्याउँदै स्टार्ट गरेको छु साथीहरू। सो आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनुपर्ने हुन्छ, स्किप नगरिकन हेरिदिनु होला अनि साथ सपोर्ट अनि माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ एकदमै धेरै घाम लागिरहेको छ अनि आकाश पनि एकदमै खुलिरहेको छ। बिहान बिहानै एकदमै गर्मी भइराखिरहेको छ साथीहरू आज चाहिँ। अनि नानी पनि यसरी स्याहाँ स्याहाँ हुँदै हिँड्दैछ। अनि हामी चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा सुई सुइँती जाँदैछौँ। अनि बिहानैदेखि गल्लीहरू चाहिँ यसरी सुनसान भइराखिरहेको छ साथीहरू। गर्मी धेरै ज्यादा भयो भने चाहिँ गल्लीहरू पनि एकदमै सुनसान हुन्छ अनि बेलुका बेलुका पख मात्रै यसो गाडीहरू पनि कुद्न थाल्छ क्या साथीहरू। अनि त्यही नै हो। अनि हामी चाहिँ फटाफट जाँदैछौँ साथीहरू। देख्न सक्नुहुनेछ आज चाहिँ वाइल्ड तरिकाले घाम लागिरहेको छ क्या। आकाश चाहिँ एकदम सफा भइराखिरहेको छ अनि घाम चाहिँ यसरी लागिरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यसरी निलो भइराखिरहेको छ क्या। यस्तो देख्दाखेरि त दसैँ आएछ जत्तिकै लाग्छ क्या साथीहरू मलाई त। बच्चा बेलामा कति खुसी हुन्थ्यौँ दसैँ तिहार आउँदाखेरि। अनि पुरै पानी परेर यसरी आकाशहरू उक्रियो भने चाहिँ उज्यालो हुन्छ नि त, अनि दसैँ आए जस्तै लाग्छ। अनि यतिखेर चाहिँ पहाडतिर चाहिँ कोदो गोड्ने, धान गोड्ने, मकै भाँच्ने यस्तै कामहरू छ नि त। अनि कोदो गोडिसकिसकेपछि चाहिँ यस्तै उज्यालो हुँदाखेरि चाहिँ आहा अब चाहिँ दसैँ आयो है भने जस्तै कति मन खुसी हुने होइन। नयाँ नयाँ लुगा लगाउन पाइन्छ अनि निधारमा टिका लगाउन पाइन्छ अनि टिका लगाएर पैसा दिनुहुन्छ, त्यस्तो फिलिङ्सहरू हुने क्या। अनि एकदमै खुसी हुने क्या। त्यसो भन्दा भन्दा साथीहरू घर पनि आइपुगिसकिसक्यो। अनि आज चाहिँ मस्त दिन भइराखिरहेको छ यसरी। अनि म चाहिँ नानीलाई पुऱ्याएर घर आइपुगिसकिसकेँ साथीहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यसरी आकाश चाहिँ एकदम खुलिराखेको छ, तर गर्मी चाहिँ एकदमै भइराखिराखेको छ क्या साथीहरू। अनि एकदम सफा न सफा मौसम भएको देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यताबाट पुरा यतापट्टि पनि देखाउन चाहन्छु तपाईँहरूलाई, यसरी देख्न सक्नुहुनेछ। अनि म चाहिँ ठ्याक्कै यहाँनिर घरको गेटमा आइपुगिसकिसकेँ। यहाँ छ हाम्रो गेट। अनि अब गेटलाई खोल्नुपर्ने हुन्छ यसरी है। गेटलाई खोलेँ मैले। अनि साथीहरू यसलाई चाहिँ के प्लान्ट भन्छ है मलाई थाहा भएन। यो कागतीको जस्तै बोट हुन्छ कि के प्लान्ट हो, जेट प्लान्ट त होइन, खै के हो। यसलाई चाहिँ छाँट्नु पर्ने छ मैले है, छाँट्नु पर्ने छ। अनि त्यही हो साथीहरू, कति धेरै हल्लाउँछु क्या क्यामेरा चाहिँ मैले। पुरा हाम्रो लिचीको रुख। अनि म चाहिँ एकदमै आइपुगिसकिसकेको छु। म चाहिँ घुमेर आएँ क्या साथीहरू, एकदमै घुमेर आएको छु। अनि त्यही हो, यसरी देख्न सक्नुहुनेछ हाम्रो यो चाहिँ आँपको बोट हो साथीहरू। आँप यसरी देख्न सक्नुहुनेछ।
पुरा कति माथि न माथि देखेको क्या भिडियोमा त। त्यही हो साथीहरू, म चाहिँ अब आइपुगिसकिसकेँ स्कुलबाट पनि। उता दमक चोक घुम्दै घुम्दै आइपुगिसकिसकेँ साथीहरू। अब चाहिँ बर्तन सर्तन साफ गर्नुपर्ने छ है, त्यही हो। हाई हास कुखुराहरू देख्न सक्नुहुनेछ है। अनि पुरा मुमा चाहिँ फोनमा गफ गर्नु हुँदै रहेछ है साथीहरू। फाइनली।
ल ल ल।
कोसँग बोल्नु भएको?
कान्छी माइजू।
ए।
तरकारी पाएको छैन अरे, के को तरकारी भनेको इस्कुसको मुन्टा, फर्सीका मुन्टा।
ए, इन्दिरा दिदी के गर्नु हुँदैछ?
नाला के मिलाइ हुँदैछ भन्दै थिएँ।
ए।
भेटेछ छाता कहाँ थियो?
नानीको उसमा थियो, ब्यागभित्र रहेछ नि।
एकतिर राख्दा अर्कोतिर।
साथीहरू, आज चाहिँ यहाँ हेर्नु न, यसरी घाम लागिराखेको छ। अनि यतापट्टि काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो घाममा एकदमै गाह्रो भइराखिराखेको देखिराखेको छु साथीहरू मैले। अब जहाँ पनि त्यस्तै त होला नि होइन? प्रत्येक नेपालीहरू, प्रत्येक घरको नेपालीहरू चाहिँ वैदेशिक रोजगारको लागि जानुभएको छ नि त। अनि उहाँहरूको चाहिँ कतिको भित्रको काम होला, कतिको बाहिरको काम होला, कतिले चाहिँ यस्तै घर बनाउनेहरू, मेन्सनहरू बनाउने काम गर्नुहुन्छ होला है। उहाँहरूलाई चाहिँ कति धेरै गाह्रो हुन्छ होला बाहिरको काम पर्नेलाई चाहिँ। गर्मीको मौसममा चाहिँ यहाँनिर काम गर्नेहरूलाई देख्दाखेरि पनि कस्तो कटक्कै मनै खान्छ क्या साथीहरू। अब आफ्नो घर परिवारलाई पाल्नको लागि काम गर्नै पर्यो है, अनि के गर्ने, त्यस्तै छ। अनि विदेशिनु त परिहाल्यो, आफ्नो देशले थाम्न सक्दैन, यस्तै छ जिन्दगानी। ल, आजको मौसम चाहिँ एकदमै रमाइलो भइराखिराखेको छ, तर गर्मीले चाहिँ मार्यो। साथीहरू, आज चाहिँ देखिसक्नुभयो तपाईँहरूले, वाइल्ड गर्मी भइराखिराखेको छ। बाहिरको मौसम चाहिँ एकदमै चकना छ क्या होइन, हेर्नको लागि चाहिँ घाम अति लागिराखेको छ अनि गर्मी अति बढिराखेको छ साथीहरू। अनि ठ्याक्कै दसैँ तिहार आए जस्तै भइराखिराखेको छ क्या मौसम चाहिँ। अनि यहाँ देख्न सक्नुहुनेछ साथीहरू, मलाई चाहिँ यहाँ यति पसिना आइसकिसक्यो। अनि यता यतातिर चाहिँ चिलाएर घमौरो निस्किन लागिसकिसक्यो है। यस्तो रातो रातो देख्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो यस्तो भइसकिसकेको छ तैपनि साथीहरू। अनि त्यही नै हो साथीहरू। अनि हिजो चाहिँ मैले मुमालाई नुहाइदिउँ भनेको थिएँ, मान्नु भएन। अनि आज चाहिँ एकदमै गर्मी भइराखिराखेको छ, घाम पनि लागिराखेको छ। अब मुमा चाहिँ नुहाउनुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन। फर्स्टमा चाहिँ मैले मेरो बर्तन धुने काम साफ गर्नुपर्छ, सक्नुपर्छ। अनि त्यसपछि चाहिँ म मुमालाई नुहाइदिन्छु कि के गर्छु कि नुहाउनुहुन्छ कि के गर्नुहुन्छ कि सोध्नुपर्ने हुन्छ। अनि सोधेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। नुहाउँछु भन्नुभयो भने नुहाइदिनु पर्ने हुन्छ, नुहाउँदिनँ भन्नुभयो भने त्यत्तिकै राखिदिनु पर्ने हुन्छ साथीहरू है। अनि उहाँको इच्छा अनुसारले गर्नुपर्ने हुन्छ है। अनि त्यही नै हो, अब बुढाबुढी वृद्ध अवस्था भइसकिसकेपछि सबैको त्यस्तै नै हो। झन् हाम्रो मुमाको त झन् खुट्टा चाहिँ अलिकति चल्दैन, त्यही नै हो। खुट्टा दुखेकै कारणले गर्दाखेरि नै लड्नु भएको हो नि त मुमा चाहिँ रुममै। अनि त्यही हो, अब फ्र्याक्चर भएको खुट्टा ठिक हुन पनि अझै टाइम लाग्छ। अब केटाकेटी अलिक यङ अवस्थामा नै भएको भएको होइन, मासुहरू छिटो छिटो उयो हुन्छ, अनि त्यसपछि पुरिन्छ, अनि छिटो ठिक हुन्छ भन्नु होइन। त्यही नै हो। अघि चाहिँ मजाले बोलेर बनाइराखिराखेको थिएँ क्या साथीहरू भिडियो, अनि भिडियो चाहिँ भएन रहेछ, घरिघरि यस्तै हुन्छ। अनि मलाई यस्तो दिमाग दुख्छ, यस्तो टाउको दुख्छ साथीहरू है। अनि त्यही नै हो, के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्नेछु सकेसम्म क्याप्चर गरेर होइन। अनि नसकेको त अब के गर्ने, त्यस्तै नै हो। हजुरहरूलाई नयाँ नयाँ भिडियो ल्याऊँ भनौँ भने खासै नयाँ गर्नुपर्ने कुराहरू केही पनि छैन है साथीहरू। अनि हात चाहिँ गल्छ, एकदमै हात गलिराखेको हुन्छ। अनि त्यही नै हो, भर्खर भर्खरै अलिअलि यो क्यामेराको एङ्गलहरू चाहिँ मिलाउन यतिमा गर्दाखेरि चाहिँ मेरो यति चाहिँ देखिन्छ, मलाई यतिले चाहिँ मेरो फेसहरू यति चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ अलिअलि भर्खर भर्खरै सिक्दैछु साथीहरू, सिक्ने क्रममा नै छु होइन। सबै कुरा जानेर त कसै पनि आएको हुँदैन, कसैले पनि जानेको हुँदैन, बिस्तारै बिस्तारै सिक्दै नै जाने हो। अनि सिक्ने कुराहरू चाहिँ जिन्दगीको अन्तिम क्षणसम्म पनि सकिँदैन साथीहरू, सिकाइको कुरा होइन, सिक्नुपर्ने आफूले सिक्नुपर्ने कुराहरू चाहिँ पुरा हुँदैन, कहिले पनि पुरा हुँदैन साथीहरू। यति कुरा चाहिँ याद राख्नुहोला तपाईँहरूले। अनि त्यही नै हो साथीहरू। अनि आज मेरो भिडियो के कस्तो हुन्छ स्किप नगरिकन हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले, अनि साथ सपोर्ट माया देखाइदिनु पर्ने हुन्छ। यदि भिडियो नराम्रो भएमा केही भएमा हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु पर्ने हुन्छ। हजुरहरूको लागि मेरो कमेन्ट बक्स चाहिँ 24 घन्टा खुल्ला छ हजुरहरूको लागि, अनि कमेन्ट गरिदिनुहोस् होला। अनि कमेन्ट गरिदिनु भयो भने चाहिँ आगामी दिनहरूमा अझ सुध्रिने मौका पाउनेछु, सुधार्ने मौका पाउनेछु, अनि अझ राम्रोसँग हजुरहरूको समक्षमा नयाँ नयाँ भिडियो ल्याउन सफल हुनेछु भन्ने आशा गरेको छु साथीहरू। अनि मेरो आशालाई चाहिँ निराशामा बदलिन नदिनुहोस् होला हजुरहरूले भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यही नै हो साथीहरू, अनि त्यही नै हो। अनि अब फेरि एकछिनपछि भेटौँला। हस् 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 भन्नुहोस्, हस्। साथीहरू, म चाहिँ नानीलाई लिन स्कुल आएको थिएँ, अनि नानी चाहिँ यहाँनिर बसेर आइसक्रिम खाँदैछ, देख्न सक्नुहुनेछ। आइसक्रिम ल्याप ल्याप चाट्दै खाँदैछ। म चाहिँ नानीलाई लिएर आउँदैछु स्कुलबाट, अनि नानी चाहिँ यहाँ छ।
मम्मी, डेभिड नि मेरो नि भाइ हो।
खोइ कुन त कति वर्ष भयो अरे?
डेभिड त 6 वर्ष छ, अब सोधौँ ऊ त 7 वर्ष छ, खोइ सोधौँ उसलाई।
हो, काटिसक्यौँ होला हामी चाहिँ।
काटिसक्यो। लिनु।
काटिसक्यौँ हौ, काटिसक्यौँ। कस्तो कालो भयो हिरोनी भएर कमला दिदी के। यता हाम्रो कमला दिदी, यता नानी रे। होइन, माथि माथि खिचिरहेछु। हेर न यो जुखुरी चिसो खाएर। साथीहरू, म चाहिँ नानीलाई स्कुल पुऱ्याउनको लागि जाँदैछु। अनि आज पनि फेरि भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु साथीहरू। मैले हिजो अलिकति मात्र भिडियो गरेको थिएँ, जहिले पनि प्रत्येक दिन त्यस्तै भइराखिराखेको छ। यतापट्टि चाहिँ कुकुर भुकिराखेको छ। अनि त्यही हो, नानी र म चाहिँ यहाँनिर हिँडिरहेको छु। अनि यता छ अनारसा हो। अनि आज चाहिँ एकदमै घाम लागिराखेको छ अनि गर्मी पनि बढिरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यता छ यस्तो। आऊ न यहाँ छातामा आऊ, घमाउरो पो आउँछ नि। आऊ, आउनु, छातामा आउनु नानी। मेरो नानी चाहिँ गर्मीले गर्दाखेरि पुरै शीतल शीतलतिर हिँडिराखेकी छे। अनि हाम्रो चाहिँ साथीहरू ग्यास पनि सकिराखेको छ क्या, अहिले ग्यास सर्टेज छ नि त, ग्यास पाउँदैन भनिराखेको छ। अनि अहिले स्कुलबाट आएर म चाहिँ ग्यास आयो कि भनेर जानुपर्ने हुन्छ, नभएदेखि सिलिन्डर लगेर नाम चाहिँ लेखाइ राखिराख्नु पर्ने हुन्छ साथीहरू। आज चाहिँ कस्तो साह्रो गर्मी भइराखिराखेको छ क्या बिहानैदेखि। आउन छिटो भन्छु अहिले म, खेल्दै नबस है बाटोमा, मलाई रिस नउठाउनी, फेरि छोडेर जान्छु पो म त।
साथीहरू, नानी र म चाहिँ जाँदैछौँ बाटोमा, आधी बाटो चाहिँ पुगिसकिसक्यौँ। आज चाहिँ अलिकति कस्तो बादल पनि लागिराखेको छ अनि घाम पनि लागिराखेको छ क्या, अनि हावा चाहिँ चलिराखेको छैन, अनि त्यही भएर एकदमै गर्मी महसुस भइराखिराखेको छ। हिजो अस्तिसम्म त ठिकै थियो, 2-3 दिन भयो अलिक गर्मी चाहिँ हुँदैछ साथीहरू। अनि राति चाहिँ एसी नलगाइकन चाहिँ सुत्न सकिँदैन। हामी चाहिँ मुमाको रुममा सुत्छौँ नि त, अनि मुमाले कहिले एसी बन्द गरिदिनुहुन्छ अनि कहिले चाहिँ खुल्ला गरिदिनुहुन्छ, अनि मिडियममा चलाएर चाहिँ हामी सुत्छौँ क्या। फेरि मुमालाई धेरै चिसो पनि हुँदैन अनि गाह्रो हुन्छ क्या साथीहरू। गर्मीमा चाहिँ साह्रै गाह्रो लाग्छ मलाई चाहिँ। अलिकति छिटो आएको भए चाहिँ हामी गाडीमा जान पाउँथ्यौँ।
अनि कुट्नु
कसरी चाहिँ कुद्नु हौ? साथीहरू, फाइनली नानीलाई स्कुल पुऱ्याएर चाहिँ म चाहिँ यहाँ घरमा आइपुगिसकेको छु म चाहिँ घरमा। अनि मैले चाहिँ फ्रोजनबाट मोमो पनि लिएर आएको छु, भेज मोमो 250को 5 प्लेट हुन्छ अरे। अनि आज दिउँसो चाहिँ मोमो खानेवाला छौँ साथीहरू। मलाई चाहिँ अति खान मन लागिराखेको छ कि, त्यही भएर हो। साथीहरू, मैले चाहिँ के निर्णय गरेँ भने भिडियो चाहिँ इन्ड गरिदिनु पर्यो अनि फेरि स्टार्ट गरिदिनु पर्यो भनेर चाहिँ सोचेँ क्या साथीहरू, किनकि भिडियो चाहिँ अति लामो हुने भयो क्या। अनि त्यही भएर चाहिँ अब म भिडियो इन्ड गर्छु अनि त्यसपछि फेरि भिडियो स्टार्ट गर्छु, अर्को भिडियो चाहिँ स्टार्ट गर्छु हस्। अनि जुन पनि हिजो चाहिँ मैले मुमालाई नुहाइदिने कुरा गरेको थिएँ अनि मान्नु भएन क्या, मुमा चाहिँ नुहाउँदिनँ भन्नुभयो अनि मैले छोडिदिएँ है। अनि अर्को कुरा भनेको अघि म नानीलाई स्कुल पुर्याउँदै जाँदाखेरि अनि जाँदाखेरि चाहिँ मैले फ्रोजन मोमो लिएर आएको थिएँ है। अनि त्यो मोमो खाएको चाहिँ अर्को भिडियोमा मात्रै हेर्नुहोस् होला, भोलि मात्रै हेर्नु होला। म त्यो भिडियो चाहिँ भोलि मात्रै हाल्छु, किनकि भिडियो चाहिँ एकदमै लामो हुने भयो। अनि त्यही भएको कारणले गर्दा भिडियो इन्ड गर्ने निर्णय गरेको छु साथीहरू। अनि त्यही हो साथीहरू। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु हुने, हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो के कस्तो भयो स्किप नगरिकन हेरिदिनु होला अनि साथ सपोर्ट अनि माया देखाइदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै माया देखाइदिनु होला। हजुरहरूको मायाको आभारी छु, हजुरहरूको मायाको सख्त जरुरत छ साथीहरू। अनि त्यही हो साथीहरू, माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि हजुरहरूप्रति पनि मेरो तर्फबाट धेरै धेरै माया। अनि अर्को नयाँ भिडियो आइन्जेलसम्म हजुरहरू सबैजनाले प्रतिज्ञा गर्नुपर्नेछ कि हजुरहरू सबैजना स्वस्थ रहनुहुनेछ, मस्त रहनुहुनेछ अनि व्यस्त रहनुहुनेछ भनेर। हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ओके, बाई बाई साथीहरू, माया, बाई।